यो आयुर्वेदिक क्याम्पसमा प्रवेश गर्नुभएका विद्यार्थीहरूलाई शुभकामना दिन चाहन्छु। तपाईहरूको यहाँ बसाई पक्कै पनि सुखद हुनेछ र तपाईहरूलाई कुनै पनि अप्ठ्यारो भयो भने तपाईहरूका अग्रज साथीहरू हुनुहुन्छ, उहाँहरूले मद्दत गर्नुहुन्छ। उहाँहरूले गर्नु भएन भने हामीहरूलाई तपाईहरूले सम्झिनुहोस्, हामीहरूले के हेल्प गरिदिनुपर्छ ती कुराहरू हामी गर्छौँ भन्ने कुरा तपाईँहरूको आयुर्वेदिक भन्ने बित्तिकै तपाईँको हाम्रो संस्कृतिसित जोडिएको यो विद्या हो। हुन त म त एलोप्याथिक सब्जेक्टबाट म डाक्टर भएको मान्छे, तर धेरै कुराहरू आयुर्वेदिक उसैबाट चलिरहेको भन्ने कुरा हामीले बुझ्न जरुरी छ। तर राज्यले जसरी गर्नुपर्ने हो, आयुर्वेदिक विज्ञानलाई अगाडि बढाउने जुन गर्नुपर्ने हो, त्यो राज्यले गर्न सकेको छैन। त्यसको लागि हामी सबै, म त चिन्तित छु। किन चिन्तित छु भने मैले त बुझेको छु, आयुर्वेदिकको इम्पोर्टेन्स, महत्त्व मैले बुझेको छु र यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा हामीले गर्न जरुरी छ। किनभने अबको रिसर्च भनेकै आयुर्वेदिक उसबाट रिसर्च हुने हो, त्यो हामीले बुझ्न जरुरी छ, राज्यले बुझ्न जरुरी छ, स्वास्थ्य मन्त्रालयले बुझ्न जरुरी छ, आइओएमले बुझ्न जरुरी छ। म अलि पहिले आएँ, त्यो ठिकै गरेछु जस्तो लाग्यो मैले। अहिले पहिले आउँदाखेरि मैले विद्यार्थीहरूसित पनि भेटिनँ। डाक्टर ज्योति शाहले मलाई केही न केही कुराहरू बताउनु भयो यहाँको समस्याहरूको बारेमा। टिचर्सहरू कम हुनुहुन्छ, प्राध्यापकहरू कम हुनुहुन्छ, प्रोफेसर हुँदै हुनुहुन्न भन्ने कुरा आयो। त्यस्तै तपाईँको पुस्तकालयको बारेमा मैले सोधेँ, म गएँ हेरेँ, पुस्तकालय पनि एकदमै नाजुक अवस्थामा छ भन्ने कुरा। पुस्तकहरू अब विद्यार्थीले लगेर पढ्न नपाउने हो भने त त्यो पुस्तकालयको माने नै भएन फेरि। त्यस्तै हस्टेलको कुरा छ, अन्य पनि कुराहरू होला। र सबैभन्दा इम्पोर्टेन्ट, प्राध्यापक साथीहरू पनि यहाँ हुनुहुन्छ, रिसर्च हामीहरूले गर्न सकेको सकेनौँ, रिसर्च गर्नलाई केले बाधा पुर्यायो, त्यो कुरालाई हामीहरूले बुझ्न जरुरी छ र त्यो कुरालाई राज्यले विचार गर्नुपर्ने आवश्यकता छ। तपाईँहरूको समस्या, विद्यार्थीहरूको समस्या हाम्रो समस्या हो, हामीहरूले त्यसलाई समाधान गर्नुपर्छ। तपाईँहरूले मलाई डिटेल एउटा लेखेर दिनुहोस्, त्यसको प्रोजेक्ट पनि बनाउनुहोस्। हस्टेलको कति लाग्छ, म सक्छु सक्दिनँ भन्दिनँ, तर म यति मात्रै के भन्छु भने मेरो हजुरबुवाको एउटा थोत्रो बक्सा थियो, यो साँच्चीकै कथा हो। यो हजुरबुवाको थोत्रो बक्सा थियो, त्यो बक्सामा केही पनि भेटिँदैन थियो, टिनको बक्सा थियो। त्यो बक्सा खोल्दाखेरि के लेखेको थियो भने, तिमी आँट गर म पुर्याउँछु, तपाईँहरू आँट गर्नुहोस् म पुर्याउँछु। तपाईँहरूको भविष्यको लागि मैले राजनीति गरिरहेको छु। हामीहरूको उमेर गइसक्यो, तर तपाईँहरूको भविष्यलाई हेरिकन युवाहरूको भविष्यको लागि हामीले राजनीति गरेर अगाडि बढिरहेका छौँ। युवाहरू विदेश पलायन हुँदाखेरि मलाई अत्यन्त चिन्ता लाग्छ। युवाहरूलाई कसरी देशैमा बसेर रोजगारीका अवसरहरू सृजना गरेर उद्यमशील बनाएर कसरी अगाडि बढ्ने भन्ने सोचमा नेपाली कङ्ग्रेस छ भन्ने कुरा तपाईँहरूले बुझ्न जरुरी छ, हामीले बुझ्न जरुरी छ। हामी ठुल्ठुला कुराहरू त गर्छौँ, तर साना साना कुराहरू हामीहरू बिर्सिदिन्छौँ। अहिले देश भोलि तपाईँको गणतन्त्र दिवस भयो, गणतन्त्र आएको पनि 16 वर्ष भइसकेछ। तपाईँ विद्यार्थी भाइ बहिनीहरूले भन्नुहुन्छ होला, कस्तो गणतन्त्र तिमीहरूले ल्यायो भनेर भन्नुहुन्छ। लोकतान्त्रिक गणतन्त्रको विकल्प अहिले विश्वमा छैन, हुन सक्दैन भन्ने कुरा बुझ्न जरुरी छ। तर त्यसलाई हामीले राम्ररी सञ्चालन गरिरहेका छौँ कि छैनौँ भन्ने कुरा महत्त्वपूर्ण हो। राज्य जसले सञ्चालन गर्छ त्यसले राम्ररी चलाइरहेको छ कि छैन, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरिरहेका छ कि छैन। 9 वर्ष भइसकेछ संविधान जारी गरेको। हामीले संविधानमा कमी कमजोरीहरू होलान्, हामीले नै लेखेको संविधान हो, कमी कमजोरीहरू हुन्छन्। ती कमी कमजोरीहरूलाई सुधार्दै हामीले लग्ने प्रयास गरिरहेका छौँ कि छैनौँ। केही साथीहरू भन्नुहुन्छ होइन, संविधान त एकदम चेन्ज गर्यो भने पेन्डोराज बक्स खुल्छ भनेर भन्नुहुन्छ। संविधान जारी गर्ने बेला पनि यही कुराहरू गरिया थियो। अहिले संविधान जारी गर्यो भने अप्ठ्यारो परिस्थितिमा पर्छौँ भनेर भनेको थियो, तर हामीले संविधान जारी गर्यौँ, चल्दैछ। यसमा परिमार्जन गरेर अगाडि जानुपर्नेछ। अहिले देशमा भ्रष्टाचारले अत्यन्त अप्ठ्यारो परिस्थिति।